नमस्कार। आज 2081 वैशाख महिनाको 16 गते अप्रिल 28 तारिक 14 अङ्कले बजार बढेको छ, 1980 पुगेको छ इन्डेक्स। आज बजार हरियो देखिएको छ। अब यो बजार सुध्रिने सङ्केत हो कि यो एउटा डाउन ट्रेन्डभित्रकै सामान्य अप हो कि टेक्निकल्ली कस्तो व्याख्या गर्ने बेला देखिन्छ, यो कुरा हेर्नेछौँ। बेसिक इन्फर्मेसन पनि हामी हेर्नेछौँ बजारको आजको एक्टिभिटिज। ठुला लगानीकर्ता ब्रोकरहरूको चोइस कस्तो देखिन्छ त, बाइङ सेलिङ केमा ज्यादा फोकस गरिराखेको छन् अनि बजारका समसामयिक घटनाहरू पनि हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। 2 अर्ब 68 करोडको कारोबार भएको छ, 68 लाख कित्ताको कारोबार भएको देखियो। आज ओपनिङ अलिकति सुध्रेर भएको देख्न सकिन्छ। त्यसपछि बजार चाहिँ केही समय सुस्त आयो। 1:15 बजेसम्म त बजार झर्दा पनि झरेको होइन, बढ्दा पनि बढेको होइन, एउटा लो भोल्युमका बिचमा न्युट्रल रेस्पोन्स देखाएको थियो। तर 1:15 पछि चाहिँ एकदम राम्रो वृद्धि भयो र बजारले एउटा डबल डिजिटको गेन हासिल गरेर बन्द भएको छ। 179वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 256वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 9वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। पिएफएल, प्रोग्रेसिभ फाइनेन्स, एसआइएफसी र बेस्ट फाइनेन्स टप गेनरमा अनि त्यसपछि आरएफपिएल अनि सिएचएल चाहिँ टप लुजर्समा देख्न सकिन्छ। पिएफएल, एमपिएफएल, पिपिएल, जियुएफएलमा टर्नओभर धेरै छ। 48,000 ट्रान्जेक्सन भयो, 308वटा स्क्रिप्सको कारोबार भएको छ आज। 31 खर्ब 39 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। आजको वृद्धिमा ट्रेडिङ इन्डेक्सभन्दा बाहेक सबैको योगदान छ। यसमा आज हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर आज 11 बजेदेखि नै बुलिसमा थियो, झन्डै 4% पुरा इन्डस्ट्री नै बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 2.23को वृद्धि देख्न सकिन्छ। योभन्दा बाहेक माइक्रो फाइनेन्स राम्रो वृद्धिको कोटीमा पर्छ, त्यस्तै नन लाइफ पनि बढ्यो। अन्य सेक्टर भने नर्मलै छ। यो भयो आजको बेसिक इन्फर्मेसन। अब टेक्निकल सिनारियो एकचोटि हेरौँ। टेक्निकल सुरु गर्नु अगाडि यहाँहरू समक्ष मेरो नयाँ क्लासको बारेमा जानकारी। वैशाख 20 गते अर्थात् मे 2बाट नयाँ कक्षा हुँदैछ। बेलुका 8 बजेदेखिको सिफ्ट हो यो पटक। मैले बेसिक इन्फर्मेसन स्क्रिनमै दिइसकेको छु, राखिसकेको छु, हेर्न सक्नुहुन्छ। 9803197124 मेरो वाट्सएप भाइबर नम्बर हो। यसमा सम्पर्क गरेर क्लासबारे बुझ्न सक्नुहुन्छ। आजको क्यान्डल सामान्य किसिमको पोजिटिभ क्यान्डल बनेको छ, डाउन ट्रेन्डमा बनेको छ। बजारले लोवर लो फर्मेसन गरेको छ, एउटा ह्यामर साइकोलोजीको क्यान्डल फर्मेसन भएको छ। बजारले लोवर प्राइस रिजेक्ट गरेको छ, त्यही अर्थ लाग्छ। अनि आजको जुन क्लोजिङ र आजको ओपनिङ बिचको यो जुन ग्याप छ, यसले चाहिँ बजारमा आज आइतबारको दिन केही पोजिटिभ ग्याप अप गरेको थियो, तर त्यो त्यति टिकेन। अल्टिमेटली 1:15 बजेपछि चाहिँ केही राम्रो भयो। भोल्युम सुध्रेको छ। भोल्युम एभरेजमा हामीले रिसेन्ट टाइममा जुन एभरेज भोल्युम देखिराखेका छौँ लगभग त्यसकै हाराहारीमा आएको छ। एभरेज भोल्युममा आज ठ्याक्क टच पनि गरेको छ है। अब टेक्निकल्ली चाहिँ हामी lower low, lower high, lower लोमै छौँ। त्यो भएको हुनाले अहिले तत्कालको लागि हामी लोवर हाईको मात्रै अपेक्षा गर्छौँ र यो लोवर हाई कहाँसम्म हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ एउटा ट्रेन्ड लाइन यो हुनसक्छ अहिलेको लागि, अनि अर्को यहाँबाट अर्को पनि एउटा ट्रेन्ड लाइन फर्मेसन भएको थियो। एटलिस्ट अहिलेको लागि हामीले चाहिँ यो ट्रेन्ड लाइनसम्मको त हामी वृद्धिको अपेक्षा गर्छौँ नै, हैन। र बजारलाई यदि जनवरी 18 देखि भएको गिरावटको यदि हेर्ने हो भने यो ट्रेन्ड लाइनसम्मको त यो जुन वृद्धिको प्रयास छ जुन त्यहाँसम्मको त एनालिसिस हुन्छ नै, हैन। अब के माथितिर प्रेसर पर्ला कि त्यहाँ तलतिर प्रेसर पर्ला त बजार त्यो रेसिस्टेन्सहरूमा रेसिस्टेन्सले नेगेटिभ नै रियाक्ट गर्ला कि के गर्ला भन्ने सन्दर्भमा बजार लामो समयदेखि एउटा 1800 2200 1800 2200 को यात्रामा छ। रिसेन्ट टाइममा हामीले एउटा ट्रेन्ड लाइन चाहिँ हामीले ट्रेन्ड लाइनको चाहिँ लोवर ब्रेकआउट हामीले देख्यौँ। त्यो लोवर ब्रेकआउट हुँदाखेरि चाहिँ अहिले तत्कालको लागि अघि नै मैले भने जस्तै यही लगभग यो धेरैवटा मैले लाइन ड्र गरेँ, यो लाइनको लगभग त्यही एरियातिर मिड पोइन्टतिर चाहिँ अहिलेको लागि हामी एनालिसिस गर्न सक्छौँ। 1800 2200 देखिको जुन एउटा अप्स एन्ड डाउन भइराखेको छ, मैले यो पटक अलिकति फरक दृश्य देखेको भनेको चाहिँ जस्तै हामीले एकदम बजारको ग्रेजुअल इम्प्रुभमेन्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँ सिधै झर्या थियो, यहाँ अलिअलि ब्रेक लाग्यो, यहाँ ज्यादातरै ब्रेक लाग्यो, यहाँ त 1800 पुग्न धेरै नै टाइम लागिराखेको छ। अझै पनि बजारले त्यो 2000 को जुन एउटा मिड पोइन्टले बजारलाई एउटा त्यो तानिराखेको छ हैन। त्यही भएर 2000 अहिलेको बजारको इन्गेजमेन्ट पोइन्ट रहेको छ। तपाईँले यो मिड लाइनभन्दा क्यान्डलहरू तलतिर धेरै छ कि माथितिर धेरै छ भन्ने कुराले पनि बजारको मोमेन्टमहरू ट्र्याक गर्न सक्नुहुन्छ। पहिला तलतिर धेरै थिए, माथितिर पुरा ए आकार, अङ्ग्रेजीको ए आकार जस्तो के माथि जाने सिधै आउने टाइपको थियो भने यो ए आकार बिस्तारै बिस्तारै चेन्ज भएर हेड एन्ड सोल्डर प्याटर्नसम्म चेन्ज हुन चाहिँ सफल भएको छ। अहिले पनि बजारले एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा चाहिँ पोजिटिभ रियाक्ट गरेको नै मान्छु म। यो एरिया भनेको एकदमै स्ट्रङ सपोर्ट जोनको रूपमा रहेको छ। यो 1980 को एरिया स्टिल बजारले यो एरियालाई चाहिँ इन्गेज गरिराखेको छ। त्योभन्दा तल हामीले धेरै पटक बजारले यो एरियामा 1960 65 को एरिया भनेको यो एउटा स्ट्रङ एकुमुलेसन जोन हो। आज 5-7 दिन भयो बजार, 3-6 दिन भएछ, यही प्राइसमा चाहिँ एट्र्याक्ट भइराखेको देख्न सकिन्छ। त्यही भएर अब अहिलेको आजकै यो वृद्धिकै आधारमा अब यो डाउन ट्रेन्ड सक्यो, बुलिस सक्यो, त्यो निष्कर्ष निकाल्न मिल्दैन। अहिले तत्कालको लागि तपाईँले कमसेकम आवरली टाइम फ्रेममै सही, एउटा लोवर लो र लोवर हाईको श्रृङ्खला ब्रेक भएर हायर लो र हायर हाईको श्रृङ्खला सुरु हुनुपर्छ। तत्कालको लागि हेर्दा हायर लोको श्रृङ्खला चाहिँ सुरु भइसकेको छ, तथापि अघिल्लो रेसिस्टेन्स 1991 चाहिँ हामी सामु छ। यसको ब्रेकआउट पछि मात्रै बजारमा चाहिँ एक किसिमले पहिलाको यो गिरा जुन सप्लाई जुन क्लियर भयो है भन्ने चाहिँ हामीले विश्लेषण गर्नु उपयुक्त हुन्छ। फेरि पनि म डेली टाइम फ्रेममै फर्केँ अनि यो एउटा लो चाहिँ एकदम महत्त्वपूर्ण लो रह्यो है भन्नको लागि विभिन्न अरू इन्डिकेटरहरू पनि छ। जस्तै म यस्तो कामको लागि प्राय जिगज्याग इन्डिकेटर प्रयोग गरिराखेको हुन्छु। बजारले स्टिल एउटा यो पोइन्टलाई लो मानिराखेको छ भने एउटा सिग्निफिकेन्ट वृद्धिपछि मात्रै हाई पोइन्ट मान्नेछ। यसलाई जब सिस्टमले लो डिफाइन गर्छ नि जिगज्याग इन्डिकेटरले, तब मात्रै त्यसलाई सिग्निफिकेन्ट वृद्धि भन्नु उपयुक्त हुन्छ। अब विभिन्न इन्डिकेटरहरू हामी हेरौँ। एमएसिडी जुन सेल सिग्नल र हुक भ्यालिड नै छ, नेगेटिभ एरियामा छ। आरएसआई ओभरसोल्ड जोनबाट बिस्तारै बिस्तारै पार हुने क्रममा छ, 40 को एरियातिर आयो। यो पटक प्राइसले चाहिँ अघिल्लो लो नै टच गरेको छ, तर आरएसआईले चाहिँ अघिल्लो लो टच गरेको छैन, अलिकति माथि नै छ। त्यही भएर सानो एउटा डाइभर्जेन्स यहाँ देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोडेर बजार माथि गएको छ। हामीले 2006 अब त्यतिन्जेलसम्म मिडल ब्यान्डको पनि भ्यालु चेन्ज हुन्छ। जे होस् अहिलेको लागि हामी लोवर ब्यान्ड छाटेर मिडल ब्यान्डलाई रेसिस्टेन्स बनाउन हिँडेको हो कि भनेर तत्कालको लागि चाहिँ अनुमान गर्न सक्छौँ। त्यसपछिको गिरावटले यदि यो लेभललाई पार नगरिकन माथि गयो भने मात्रै हामी बुलिस हुन्छौँ। मन्थली टाइम फ्रेमको यदि कुरा गर्ने हो भने मन्थली टाइम फ्रेममा स्टिल यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले सपोर्टको काम गरिराखेकै छ।
र मार्च महिनामा एउटा वृद्धिलाई निम्ता दिने क्यान्डल बनेको थियो। त्यही भएर अप्रिल महिनाको यो अन्तिम साता बजारमा धेरै ठुलो भोलाटिलिटी पनि छैन। 1982बाट यदि बजार, 1980बाट यदि बजार 2015-16 मात्रै यो हप्ता क्रस गर्यो भने बजारको त्यो एउटा ठुलो उपलब्धि हुनेछ। 2 दिन 29 र 30 तारिकमा त्यो भनेको चाहिँ यो मार्च महिनाको जुन इन्भर्टेड ह्यामर बनेको छ त्यो भ्यालिड हुन्छ र कमसेकम इन्भ्यालिड हुँदैन। अनि यो त्यति मात्रै होइन, मन्थली टाइम फ्रेममै एउटा हायर लोको चाहिँ हामीले विश्लेषण गर्ने बेला रहन्छ। एमएसिडीमा लामो समयदेखि डाइभर्जेन्स चलिराखेको छ। स्टिल ब्लू लाइन चाहिँ रेड लाइनभन्दा माथि नै छ, बाई सिग्नल स्टिल भ्यालिड नै छ विभिन्न उतार चढावका बावजुद पनि। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर माथि जानु भनेको चाहिँ त्यो एकदमै रेयर दृश्य हो कि मन्थली टाइम फ्रेममा। योभन्दा अगाडि यो 2019मा, त्योभन्दा अगाडि 2012मा, अनि त्योभन्दा अगाडि चाहिँ झन्डै 2004मा एमएसिडीका जुन मन्थली क्रसओभरहरू पनि लगभग ती नै हुन् है। अब अहिले बजारमा चाहिँ फाइनेन्सले एकदमै राम्रो पर्फर्म गरिराखेको छ। फाइनेन्स सेक्टर भनेको अहिले एकदमै स्ट्रङ मोमेन्टम आएको बेला रहेको छ। तपाईँले यो डेली टाइम फ्रेममा यदि फाइनेन्सलाई निहाल्नुहुन्छ भने लामो समयदेखि कायम रहेको एउटा यो सप्लाई जोनलाई चाहिँ तोडेको छ, यहाँ हेर्न सक्नुहुन्छ। टेक्निकल एनालिसिसमा चाहिँ यसलाई एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको भन्छ र यो भनेको चाहिँ निकै नै राम्रो सङ्केत मानिन्छ। जस्तै यो एउटा सप्लाई जोन थियो, त्यसलाई चाहिँ पार गर्ने क्रममा रहेको छ। आज पार गर्यो पनि रिटेस्टमा को लागि धेरै आयो भने यसले अघिल्लो हाईसम्म ब्रेक गर्ने अवस्था रहला। आजबाट यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको छ। यो थर्ड क्वार्टरको रिपोर्टको आधारमा पनि अनि अहिलेको एकदम महत्त्वपूर्ण सेक्टरको रूपमा पनि फाइनेन्स रहेको छ। त्यही भएर छुट्टै एनालिटिकल भिडियो सम्भवतः आज राति डेभलपमेन्ट ब्याङ्कको र म फाइनेन्सको अपलोड गर्छु। त्यसमा कुन कुन कम्पनीको फन्डामेन्टल कस्तो कस्तो छ अनि टेक्निकल पनि कसको कस्तो छ सबै एनालिसिस गर्नेछु। अब हामीले यदि मार्केटको ओभरभ्यू हेर्छौँ भने चाहिँ कस्तो सिनारियो देखिन्छ एकचोटि त्यो पनि निहालौँ। आज ठुला ब्रोकरहरूबाट के छ त बाइङ सेलिङ के ज्यादा छ भन्दा 45 नम्बरबाट सेलिङ ज्यादा छ, अनि 58बाट बाइङ ज्यादा छ, 34बाट बाइङ नै ज्यादा छ, 62बाट पनि बाइङ नै ज्यादा छ भने 42बाट पनि बाइङ ज्यादा छ। ठुला लगानीकर्ताहरूको चोइस चाहिँ आजको बजारमा बाइङतिरै ज्यादा देखियो। आर्थिक परिसूचकहरूमा पनि एउटा ट्रेन्ड लाइन ब्रेकआउट हुने क्रम जारी छ। जस्तै सिडी रेसियोमा ट्रेन्ड लाइन ब्रेक भएको छ, एउटा बिस्तारै कर्जा पनि बजारमा परिचालन हुँदै गएको हामी दृश्य देख्न सक्छौँ। अनि ब्याजदर पनि अलिकति बढेको छ, तर पहिला घटेको रेटमा पुगेको छैन। यो भनेको अर्थतन्त्र केही चलायमान हुँदै गएको सङ्केत हो। बजारलाई प्रभावित पार्ने त्यस्तो न्युजहरू केही पनि छैन हैन। अब सामान्य किसिमकै चलिरहेछ। अब यो महिना थर्ड क्वार्टरको रिपोर्टले त्यति बजारलाई माथि उठाउन सहयोग गरेन, बरु फन्डामेन्टल्ली डिसस्याटिस्फ्याक्सनका बावजुद पनि फाइनेन्सले बजारलाई लिफ्ट गरिराखेको छ। अनि त्यसपछि अब मौद्रिक नीतिको समीक्षा यही महिना हुन सक्ला। अनि अब अहिले सेयर बजारमा यो जुन लामो समयको गिरावट, विभिन्न नीतिगत परिवर्तनको माग गर्दै अहिले आन्दोलन पनि भइराखेको छ। आन्दोलनको त अब पोजिटिभ नेगेटिभ दुइटै इम्प्याक्ट पर्छ साइकोलोजिकल ढङ्गले। बजारमा चाहिँ अहिले अब इन्स्टिट्युसनल लगानीकर्ता, ठुला लगानीकर्ताहरूले लामो समयदेखि एकुमुलेसन नै गरिराखेको देख्न सकिन्छ टेक्निकल्ली। त्यो भएको हुनाले अहिलेलाई हामीले बाइङतिर ज्यादा रिवार्ड र सेलिङतिर ज्यादा रिस्क, र कथम कदाचित सेलिङ गरेको भए हामीले तत्काल अहिलेको पोटेन्सियल सेक्टर खोजेर पुनः लङ पोजिसनको लागि बस्नुपर्ने चाहिँ बजारले डिमान्ड गरेको छ जस्तो चाहिँ मलाई लाग्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।